2021 सालको गुड फ्राइडे तथा इस्टरको हार्दिक शुभकामना म तपाईँहरू सबजनालाई टक्राउन चाहन्छु। विशेष गरी होसना मण्डलीका आमा मण्डलीका विश्वासीहरू, होसना मण्डलीका देशभरि रहेका शाखा मण्डलीका विश्वासीहरू र संसारभरिबाट हाम्रो सेवकाईलाई प्रार्थना गर्नुहुने, त्यसपछि उत्साह दिनुहुने, टिभी टुडे हेर्नुहुने, युट्युब च्यानल हेर्नुहुने र फेसबुकमा हामीलाई पछ्याउनुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका विश्वासी जनहरूलाई प्रभु येशू ख्रीष्टको यो पुनरुत्थान तथा गुड फ्राइडे को हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। अनि प्रियहरू, प्रभु येशू ख्रीष्ट मर्नुभएको दिनलाई गुड फ्राइडे भन्छ। मरेको दिन कहिले पनि असल शुक्रबार हुन सक्दैन, तर उहाँ मरेको दिनलाई गुड फ्राइडे भन्नुको प्रमुख कारण चाहिँ येशूको मृत्यु चाहिँ मानव जातिको पापको लागि असल खबर भएको कारणले गर्दा हामी गुड फ्राइडे भन्दछौँ। अनि त्यसरी नै प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको दिनलाई हामी इस्टर भन्दछौँ। परमेश्वर येशू चाहिँ जीवित शक्तिशाली हुनुहुन्छ। संसारका सबै प्रमुख धर्महरूमा मानिसहरूले येशू परमेश्वरलाई अथवा उनीहरू खोजेर गएका हुन्छन् भने हाम्रो विश्वास मात्र एउटा शक्तिशाली विश्वास हो जहाँ परमेश्वर मानिसहरूलाई खोजेर आउनुभयो। त्यस कारणले प्रियहरू, यो गुड फ्राइडे र इस्टरको सन्देशबाट म तपाईँलाई एउटै कुरो बताउन चाहन्छु कि येशूलाई विश्वास गर्ने मानिसहरूको सबै पाप सदाको लागि, सधैँको लागि क्षमा भएको छ। हिजोको पाप, आजको पाप र तपाईँको भविष्यको पाप, सबै पाप क्षमा भएको छ। त्यस कारणले हामी येशूको मृत्युलाई गुड फ्राइडे भन्दछौँ। त्यस कारणले येशूको हाम्रो यो पुनरुत्थान दिनलाई हामी इस्टर भन्दछौँ। त्यस कारणले फेरि पनि प्रभु येशू ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थानको शक्तिशाली सन्देश मार्फत तपाईँहरूलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। इतिहासमा येशूको पुनरुत्थान चाहिँ संसारको सबभन्दा प्रभाव पार्ने सन्देशमा पर्दछ। यदि तपाईँ इस्टर विशेष कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने आगामी शनिबार ठिक 9 बजे होसना मण्डलीले विशेष इस्टर कार्यक्रम प्रस्तुत गर्दैछ। त्यहाँ तपाईँ उपस्थित हुनुभयो भने तपाईँको जीवन सदाको लागि परिवर्तन हुनेछ। यो विशेष इस्टर कार्यक्रम तपाईँको लागि, तपाईँको परिवारको लागि विशेष हुनेछ। See you there. अनि फेरि अन्तमा आज गुड फ्राइडे तथा इस्टरको हार्दिक शुभकामना दिन चाहन्छु। बाँकी वर्षहरू तपाईँको व्यक्तिगत जीवन, परिवारको लागि, व्यवसायको लागि एकदमै आशिषमय होस्। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। Good Friday and happy Easter.